फेरि पर्सि शनिबार गएर हेर्ने। आकाशजी के भन्नु?
हेर्नु भए पनि फेरि एकचोटि फेरि हेरिदिनु होला होइन, आफ्नो बोयफ्रेन्डसँग हुन्छ कि आफ्नो परिवारसँग हुन्छ कि आफ्नो इष्टमित्रसँग हुन्छ कि जोसँग भए पनि एकचोटि हेर्नै पर्ने अवश्य पनि एउटा मुभी बनेको छ राम्रो खाले। यसमा हाँस्न मिल्छ, रुन मिल्छ, डराउनु मिल्छ, हरेक कुराले भरिपूर्ण बनाएको छ हामी यो रामकहानी। र म आज धेरै हजुरको टाइम लिन चाहन्न र म चाहन्छु हाम्रो बिच पूजा शर्माजी पनि उपस्थित हुनु होला।
हजुरहरूलाई नमस्ते कहाँ गर्ने गर्ने, यता फर्केर पूजाजी आउनु होला अरे। यता राम्रै मान्छेलाई हाई भन्नु पऱ्यो नि।
होइन, म अधुरो छु नि त पूजा बिना।
ओहो, पूजा बिना अधुरो छ अरे, खै ताली। अब पूजा जुन म प्रेम गीत जहिले पनि हिट चलचित्र, म यस्तो गीत गाउँछु हिट चलचित्र। अहिले राम कहानी पूजाजी आउन नि म्युजिक ठुलो पार्नै पर्छ, पूजाजीलाई त्यहाँ नचाउनु पर्छ पर्छ। पूजा शर्मा
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
दुवैजना नाच्नु पर्यो नि त, ताली।
यो दिलमा छलाल
ताली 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 ताली। अब पूजा शर्माले यस्तो गरेर कहाँ पुग्यो, एकछिनपछि अझ नाच्नुपर्छ, होइन भने यहाँबाट टिपेर ऊ त्यहाँ पठाइदिने, त्यहाँ बिचा नचाउनुपर्छ फेरि, हो कि? पूजा शर्मालाई माइक दिउ दिउ लाग्यो। पूजा शर्मालाई केही बोल्न माइक दिउ कि नदिउ? दिउ हो। पूजाजीलाई फिल्मको बारेमा सोधौँ है त, है? पूजाजी रामकहानीको बारेमा केही बताइदिनु न त। पूजाजी केही भनिदिनु। ए चस्मा लगाएर, कालो चस्मा लगाएर पूजा शर्मा भने त दारी नै दारीले अनुहार छोप्ने मान्छे पो रहेछ यार। अझ कति नै मोबाइल खिच्दैछ, म त यस्तो सेल्फी स्टारसँग छु नि भनेर हेर, दारी भए केही पनि देखाएर मार्दिनु, यस्तो राम्रो हुँदा हुँदै। पूजालाई दिनु पऱ्यो है त माइक दियो। एकचोटि म्युजिक ठुलो गरेर त्यहाँ नचाउनु पर्छ अनि पूजालाई। ताले ताले छोडिदेऊ छोडिदेऊ, ताली ताली, नाचेन नाचेन ताली। अब चाहिँ माइक पूजा शर्मालाई दिन पर्ने नै भयो होइन त? होइन, तिज राम्रोसित मान्नुपर्छ, मजाले हाँस्नुपर्छ, आजको नि नाच्नुपर्छ। घरमा पनि भाषण सुन्दा सुन्दा कहिले बुढाको, कहिले छोराको, कहिले छोरीको, कहिले दाजु, कहिले भाइको, यहाँ आएर गर्मी बसिएको छ, यहाँ पनि भाषण भाषण, यहाँ त नाच्ने हो कि? नाच्यो कि ताली बजाउने, भाषण गरेर नि ओह भन्ने भाषण गर्ने मान्छेलाई फेरि नचाइदिने तिजको परिलाई भनेर होइन। त्यही माथि झन् कालिका एफएम अहिले टिभी, कालिका टिभी एचडी भइसकेको छ, जहिले पनि एउटा भव्य सभ्य कार्यक्रम गरिराख्नु भएको छ। र त्यही माथि आज हामी रामकहानी टिमलाई कालिका एफएम कालिका टिभीको तर्फबाट हाम्रो राजकुमार लामिछानेजीले बोलाइदिनु भयो, यसको लागि हामी हृदयदेखि नै रामकहानी टिम धन्यवाद दिन चाहन्छौँ। काठमाडौँदेखि फोन गरेर यसरी यस्तो प्रोग्राम छ भनिदिनु भयो, किनभने कालिका एफएमको प्रोग्राम हामीले जहिले पनि सुनेका थियौँ तर देखेका थिएनौँ। यो देख्ने मौका दिलाइदिनु भएकोमा सम्पूर्ण Kalika FM Kalika TV HD परिवार र राजकुमारजीलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यति भन्दा हामी बिदा हौँ त? नहुने? किन नहुने? पूजा शर्मालाई दिने? ए ल पूजाजी जाउँ, अब हामी जाउँ है। हस् त, धन्यवाद, नमस्ते। कहाँ अहिले मारेर फेरि हाम्रो नायिका पूजा शर्मा, राम कहानीकी नायिका पूजा शर्मा।
यहाँ उपस्थित भएको सम्पूर्णलाई नमस्कार। आज तिजको हाम्रो आमा बुवा, सरी बुवा त हुँदैन, आमाहरूले यहीँ एउटा चोखो व्रत बसेको बेला म पनि व्रत बसेको छु। तपाईँहरूको आशिष यही बेला लागोस्, किनभने मैले मेहनत गर्ने यही मेरो फिल्म करियरै हो र तपाईँहरूको आशिष छ भने म अगाडि बढ्छु, तपाईँको आशिष छैन भने म बढ्दिनँ। र यही बेला मलाई धेरै धेरै धेरैभन्दा आशिष दिनुहोला। र भदौ 22 गतेबाट राम कहानी लागिसकेको छ। राम कहानी नहेर्नु भएकोहरूले हात उठाइदिनुहोस् न।
नहेर्ने भएकोले अब सबैजना पर्सि शनिबार हेर्न जाने।
राम कहानी यस्तो यस्तो कहानी हो कि जुन चाहिँ हरेकको घर घरमा बोकेको कहानी हो। तपाईँले एकचोटि हेर्नै पर्छ, किनभने दर्शकको माया मैले धेरै पाइसकेँ, अझै योभन्दा बढी डबल माया मलाई पाउनु छ। तपाईँहरूको साथ चाहिनेछ र यसरी नै मलाई चितवन आएको आइ गर्नु छ। तपाईँहरूको ब्लेसिङ बोकेर यहाँबाट जानेछु, तर पनि साथ भन्ने कहिले पनि छोड्ने छैन। धेरै धेरै माया दिनुहोला। पूजा तपाईँहरूको कारणले छ, तपाईँहरू छैन भने पूजा शर्मा छैन। नमस्ते।
यत्तिकै नमस्ते भनेर पाइन्छ, जान्छु भनेर पाइन्छ।
पाइँदैन, पाइँदैन।
यहाँ अहिले राजकुमारजीले उतिबाट छेकेर लौ जा त भनेर त्यो डन्डीले हानिदिन्छ फेरि। त्यसले गर्दा म एउटा सानो सायरी भन्नु पऱ्यो, वावा भन्नु है त, है त, वावा भन्ने है त। धर्म गर्न काशी जानु पर्दैन, वावा ठुलो है। धर्म गर्न काशी जानु पर्दैन, पशुपति गए पुग्छ। धर्म गर्न काशी जानु पर्दैन, पशुपति गए पुग्छ। प्रेम गर्न कुसुमे रुमाल चाहिँदैन, प्रेम गर्न कुसुमे रुमाल चाहिँदैन, सिँगान पुग्ने रुमाल भयो भने पुग्छ। ल वा भनेर त हारे, यहाँ वा वा भन्नु पर्छ, यहाँ चाहिँ हा गर्ने त। पाइट बनाऊ भगवान, पाइट बनाऊ भगवान, तर टाइट नबनाऊ ऐया। पाइट बनाऊ भगवान, तर टाइट नबनाऊ। बस्ने ठाउँ बनाऊ भगवान, तर खस्ने ठाउँ नबनाऊ।
लाइन गयो भगवान।
बस्ने, हेलो हेलो हेलो, अब साँच्चीकै आउँछ हो। बस्ने ठाउँ बनाऊ भगवान, तर खस्ने ठाउँ नबनाऊ। खोइ वा वा। अब मेक्सी बनाऊ भगवान, मेक्सी बनाऊ भगवान, तर सेक्सी नबनाऊ। हेर यो पोइन्टमा चाहिँ वा, वा, वा अरे। मेक्सी बनाऊ भगवान, तर सेक्सी नबनाऊ। झन् राम्री राम्री तरुनीहरू त बनाउँदै नबनाऊ, झन् राम्री राम्री तरुनी त बनाउँदै नबनाऊ, बनाउने भए पनि यो शोभित बस्नेत भन्दा जेठी नबनाऊ। यहाँ पनि हे अरे फेरि। हुन त यहाँ एकदम गर्मी भयो, गर्मी भएको थियो, हामी आउँदै थियौँ, भिडभाड एकदम थियो। अनि हामीले राजकुमारजीलाई भन्यौँ कि यहाँ गर्मी छ, के गर्ने उपाय भन्दा शोभितजी कसरी टाइम म्यानेज गर्नु न भनेर भन्नुभयो। अनि त्यहाँ बाहिर गेटमा एउटा भाइ चाहिँ त्यो यसरी हम्किने फाइन थाहा छ है तपाईँलाई, यसरी हातले लिएर हम्किने होइन, त्यो बेचिराख्नु भएको रहेछ। 10 रुपियाँमा जिन्दगीभर पुग्ने फाइन, 10 रुपियाँमा जिन्दगीभर पुग्ने फ्यान, 10 रुपियाँमा जिन्दगीभर पुग्ने फ्यान। अनि हाम्रो पूजाजी बाठो भएर 10 रुपियाँमा जिन्दगीभर पुग्ने फ्यान म किन्छु दादा भन्नुभयो पूजा शर्माजीले, किनेर ल्याउनु भयो। यसरी हम्किने फाइन के 10 रुपियाँमा पायो भनेर उहाँले किनेर ल्याउनु भयो, जिन्दगीभर पुग्ने भनेर। यहाँबाट छिर्दा छिर्दै उहाँलाई गर्मी भयो, यसरी हम्किँदै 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 छिर्या त पिटिक्कै भाँचियो के। जिन्दगीभर पुग्ने भनेर बाहिर किन्यो, भित्र आउँदा पिटिक्कै भाँचिन्छ। पूजाजीलाई रिस उठ्यो, सुई सुई जानुभयो त्यहाँ भयो गएर, त्यही भाइ फेरि बेचिरहेको रहेछ 10 रुपियाँमा जिन्दगीभर पुग्ने फाइन। भाइ के गरे, 10 रुपियाँमा जिन्दगीभर पुग्ने फाइन भनेको भित्र लान्छ भाँचियो, कसरी पुग्छ जिन्दगीभर? त्यो भाइले जवाब दियो, पूजाजी त तपाईँले कसरी हम्किनु भयो? पूजाजीले भन्नुभयो यसरी हम्की। कहाँ त्यसरी हम्किने हो, फाइन यसरी राख्ने टाउको मात्र, फाइन राख्ने टाउको मात्र हल्लाउने जिन्दगी। यस्तो पनि घटना भएको छ। र यति भन्दै अब हामी बिदा हुने बेला भएको छ। बिदा हुन यत्तिकै पाइँदैन, पूजाजी र आकाशजीलाई एकचोटि बुद्रुक बुद्रुक उफ्राएर नचाउनु पर्छ अनि बिदा हुने हो कि होइन?